चन्दन अक्षता फुल लिएर हात जोड्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगः।
वरुणेन्द्र रुद्र मरुत देवै
ध्यान वसित तद्वतेन मनसा पश्यन्त्यो योगिनो यस्यं तन विदुः सुरसुरगण देवाय तस्मै नमः।
ध्यानावसृतगतेन मनसा पश्यन्ति यस्यां देवाय तस्मै।
हेम चन्दन चर्चितो ज्वलप्रभु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डल प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं।
श्रीमच्चन्दन चर्चितो जलमभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डल मुक्तावली शोभिता ज्ञान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदने माता मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं तं वन्दे परमानन्दमाधवं।
मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितजे जसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं।
नमो भगवते तस्मै व्यासाय वक्ष्यामि नारायणे कथा। नारायणे नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती ततो जय मदीरये।
नारायणी नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। स्वस्थानी देव्यै नमः। कुमार यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुःख भइरहिन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी द्रव्य सुवर्ण आदि नाना द्रव्य दान गरी सधैँका झैँ घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनी सोद्धा गोमा भन्दछिन्, हे माता पिता, गङ्गा स्नान हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। भिक्षुकहरू आएर भिक्षा मागे, पख यो अक्षता केलाइसकेर म भिक्षा दिनेछु भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर आउँदाखेरि भिक्षुकले ब्राह्मणी पुत्री यतिका बेरसम्म पर्खाएर बल्ल भिक्षा दिन आई। त्यो भिक्षा म लिन्न दिने भए तेरा पिताले पूजा गर्न तैँले केलाइराखेको अक्षता दिए भने मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भने। र यत्तिकैमा भिक्षुक रिसाएर, हे पापिष्टे, तैँले अहङ्कारले भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। हेर, तँ 7 वर्षको हुँदा 70 वर्षको बुढासित विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको पनि नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख होस्, फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डमरू बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती महादेव श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्दैन, कदापि लाग्दैन। भिक्षुले भनेर रुनु छैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्षकी लागिन् र शिवभट्टले आफ्नै सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिन ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी हिँडे, काहीँ पनि पाउन सकेनन्, काहीँ फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न कैला लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन् र तब मनमा हार मानेर अब घरतर्फ जाउँ भनेर जाँदाखेरि कुप्रो कान नसुन्ने, डेरो कैलो आँखी भएको, धारा निस्केको, कपाल रौँ सेतो भएर पाकेका, कालो कालो मुखबाट राल बगाइरहने, 70 वर्षको शिलान्यास गरी सन्ध्या गर्न लागेका शिव शर्मा ब्राह्मणलाई देखि शिवभट्ट ब्राह्मणले तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी, तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको हौ भनेर सोधे। शिवभट्ट ब्राह्मण भन्छन्, हे शिवभट्ट नाम गरेको भएको म ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै खोज्दै हिँडेको हुँ भने जस्तो कहीँ पाउन सकिनँ र घर फर्केर आएँ र यहाँ तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण शिव शर्मा नाम ब्राह्मण गरेको म ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए बिहा गरौँला भनी हिँडेको, अहिलेसम्म 70 वर्षको भएँ, मलाई कन्यादान दिने कोही भएन। मेरा भाग्यले आज तिमीलाई पाएँ, ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उप दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर यो उमेर भएर पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरिदिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवीकी स्त्री रति जस्ती सुन्दरी पुत्री योग्य छ। शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए म हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमनै भन्दछन्, त्यसको करौँमा त त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेवै रहेछन्। उनको श्राप टार्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनथ्यो। म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर मनमा अनेक तरहका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन ल्याउनु भएको हो भनेर सोधिन्। शिवभट्ट ब्राह्मण, हे सती, योग्य ब्राह्मण वर खोजी हिँड्दा कहीँ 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 पाउन सकिनँ र घर जाउँ भनेर फर्केर आउँदा गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। अलिकति ढाँटिहालेछन्। मैले ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको हुँ भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन। आज मेरा भाग्यले तपाईँलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले, हे शिव शर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेवीकी स्त्री रति जस्ती मेरी छोरी योग्य छैन, यस्ता कुरा नगर भने। तब यिनले यस्तो आज्ञा गर्छौ भने कन्या आज्ञा नगर, मलाई ती कन्या मलाई दान गरेर कन्यादान दिएर देऊ, नदिएमा म हत्या गरी मर्नेछु भनेर सँग ल्याएर आएँ। यो अनर्थ भयो, ब्राह्मणको हत्या ल्याउँ कि गोमा कन्यादान दिउँ? आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो भने कान नसुन्ने बुढो डेरो, कुइरा आँखा भएको, कपाल फुलेको, कालो मुखबाट राल चुहाइरहने, दारा निस्केको, यस्तालाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो मुखको कान्ति भएकी, हात गोडा सुँड जस्तो पाखुरा तिग्रा भएकी, बाघको जस्तो कमर भएकी, सावित्रीको जस्तो पैताला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, राजहंसको जस्तो गमन हिँडाइ भएकी, कोइलीको झैँ मिठो स्वर भएकी मेरी छोरी त्यसलाई कसरी दिउँ? दिन्न अर्काको कन्यादान कन्या दिएन भनेर जतिले हत्या गरेर मर्लान्, त्यो हत्या मलाई लाग्छ र कदाचित लाग्दैन। तपाईँलाई त्यस कुराको भए सन्देह, तपाईँलाई त्यस कुराको भए सन्देह छ भने त्यो हत्या गरी मरो, त्यो पाप म आफ्नो कपालमा थापेर ल्याउँला। त्यसको घुर्कीले डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म कन्यादान दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि? तपाईँले खोज्न नसकेको भए म गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणीले शिवभट्ट ब्राह्मणलाई भनेको कुरा सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कुरूप पनि छन्, कसैका सन्तान छैनन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकेकी स्त्री र कसैका बुढा पति छन्, कोही धनी छन्, कोही गरिब छन्, कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो कसैले हुनु पर्दैन, कसैले सबैले हुनुपर्छ, सबैले एक दिन मर्नुपर्छ। बुढो नहुने र मर्नु नपर्ने कोही छैन। त्यस अर्थले त्यो कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई श्राप गरेर प्राण त्याग गर्नेछु भनेर प्राणवायु खैँचेर ब्रह्माण्डमा पुर्याएर मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई घोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे श्री, उस दिन श्राप गरेर जाने भिक्षुरूप श्री महादेवै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले पारी गरी पारी ल्यायो। गोमा यिनलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागेन्, अहो आश्चर्य, बुढोको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विकेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछन्।
न्वारनका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेको थिएनौँ, सकेसम्म सबैको भलो नै गर्न थियौँ, के का पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप गर्ने श्री महादेव रहेछन्, यो अजानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भएर साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे श्री नरौ, दैवले यस्तो चिताएर दैवले जस्तो चितायो त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ, विस्मत नगर भनेर यस्तो आफ्नो पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवान तयार गरेर खानपिन दिइन्। र शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नै पुत्रीसँग भन्न लागिन्।
दुईटा भएन।
ढाकेर काखमा राखेर स्नेहले आँखाबाट गएको छैन।
छैन। छैन।
गोमालाई डाकेर काखमा राखेर स्नेहले आँखाबाट आँसु खसालेर भन्न थालिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई श्राप गरेर जाने भिक्षुक श्री महादेव रहेछन्। त्यो श्राप तँलाई लाग्यो, हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर, तेरो कर्ममा यस्तै लेखेको रहेछ, अन्यथा गर्न कसको समर्थ छ। हे गोमा भन्दै आँखाबाट बलिन्द्र आँसुका धारा बगाइन् र यस्ता कुरा आफ्नै माता सती ब्राह्मणीले भनेको सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि महादेवले दिएको श्राप मिथ्या गर्न को सक्दछ र मैले अहङ्कार गरी विश्वको रूप महादेवलाई अनादर गरेको पाप लाग्यो। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिकन पठाउला त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला त्यसले यस लोक र परलोकमा समेत सुख पाउनेछ। हे माता, तिमी सन्देह नगर, बुढो भए पनि, दरिद्र भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि रावणले सीताहरण गर्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिएर वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा फरिया खोसाइनु पर्यो। फेरि बलि राजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो। मायाका पति कृष्णलाई दैव लागेर आफ्नो अगाडि आफ्नै पति अनिरुद्धलाई नागपासाले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका जीवजन्तु जड चैतन्यादि समस्त सृष्टि गर्ने ब्राह्मणलाई दैव लाग्दा आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैले सक्दैन। जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ। सन्देह नगर, तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउँली। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्छिन्, हे गोमा, तँ धन्य रहेछ, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाए र शिव शर्माको कपाल खौरन लगाए। मन परेको मिठो मसिनो खाना लाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए। यस्तै भयो। त्यहाँपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गर्न लगाई नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई माडी माडीका हिरा मोती इत्यादि पहिराई शिव शर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिई शिव शर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्राद्धपूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए। गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर घरमा राखिन् ब्राह्मणीले। इति श्रीखण्ड पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा कन्यादान नाम विंशः। कथा सुनिसकेपछि सबै श्रोता वक्ताले पुष्पाञ्जली लिनु र वाचकले तल यसको श्लोक भन्नु। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमः नलिन दल निभोक्षेण कृष्ण काले पर्खतु पर्जन्य पृथ्वी शास्यशालिनी देशय रहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा तुतद्वार कथा प्रसङ्ग। या कुन्देन्दुसारार धवलाय शुभ्रव्रत वृताय वीरवरदन्न मण्डित कराय श्वेत पद्मासन या ब्रह्मासुत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्डेपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेत् मनवा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयतत्। ओम श्री स्वस्थानी देव्यै नमः।